नेपाल भारत आवतजावत गर्ने लाखौं नागरिकका लागि ठूलो राहतको खबर आएको छ। अब नेपाल राष्ट्र ब्याङ्कले भारतीय २०० र ५०० रुपियाँका नोट नेपाल ल्याउन, भारत लैजान र सटही गर्न अनुमति दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले नयाँ व्यवस्था लागू गर्दै भारतीय २०० र ५०० रुपियाँका नोट नेपाली तथा भारतीय नागरिकले कानुनी रूपमा नेपाल ल्याउन, भारत लैजान र सटही गर्न पाउने व्यवस्था गरेको छ। यसअघि नेपालमा भारतीय १०० रुपियाँसम्मका नोट मात्र प्रयोग गर्न र सटही गर्न पाइने व्यवस्था थियो। त्यसका कारण भारतमा काम गर्ने नेपाली र भारत जाने पर्यटक तथा नेपाल आउने भारतीय पर्यटकले लामो समयदेखि शास्ति भोग्दै आएका थिए। अब नयाँ व्यवस्थासँगै दुवै देशबीच आवत जावत गर्ने यात्रु, व्यापारी, पर्यटक र तीर्थयात्रीलाई ठूलो राहत महसुस हुने अपेक्षा गरिएको छ। तर राष्ट्र ब्याङ्कले केही सीमा भने अझै यथावत राखेको छ। भारतीय २०० र ५०० रुपियाँका नोट अधिकतम २५,००० भारतीय रुपियाँसम्म मात्र बोकेर हिँड्न वा सटही गर्न पाइनेछ। यो सीमाभन्दा बढी रकम ल्याउन वा साट्न भने अनुमति हुने छैन। यस्तै सन् २०१६ अघि चलन चल्तीमा रहेका र भारत सरकारले अमौद्रिकरण गरेका ५०० र १००० रुपियाँका पुराना नोट भने अझै पनि नेपालमा मान्य हुने छैनन्। भारत सरकारले चलन चल्तीबाट हटाइसकेको २००० भारतीय रुपियाँको नोट पनि नेपालमा ल्याउन वा सटही गर्न पाइने छैन।